अस्पताल प्रतिको जनविश्वास निकै रहने गरेको छ। अस्पतालको सामान्य लापरवाही पनि कसैको जीवनसँग जोडिएको हुन्छ। काठमाडौँको चावैल स्थित ओम अस्पतालमा लापरवाही हुने गरेको आरोप लगातार जस्तै आउने गरेको छ। ओम अस्पतालमा नाकको शल्यक्रिया गरेकी बुटवलकी 40 वर्षीय कमला भट्टराईको मृत्यु भएपछि बुधबार दिनभर अस्पताल परिसर तनावग्रस्त बन्यो। कमला ओम अस्पताल जाँदा चिकित्सकले सामान्य शल्यक्रिया भएको बताएका थिए। शल्यक्रियापछि एकाएक कमलाको स्वास्थ्य बिग्रिएको आफन्तको भनाइ छ। कमलाको शल्यक्रिया अस्पतालका नाक कान घाँटी विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद गुरागाईको नेतृत्वमा भएको थियो। नाकको कुरकुरे हाड सोझ्याउन अस्पताल आएकी कमलाको उपचारमा लापरवाही भएको आरोप उनका आफन्तले लगाएका छन्।
बजे भेन्टिलेटरमा राखेको। हिजो दिउँसो हामीले 4 पोइन्ट रगत चाहिँ उहाँलाई चढायौँ उहाँहरूको रिक्वेस्टमा। त्यसको इफेक्ट के भयो थाहा छैन। कुनै बेला उहाँहरूले 120/80 छ भन्नुभयो ब्लड प्रेसर, कुनै बेला घट्या छ भन्नुभयो। हिजो बिहान नै कति बेला तपाईँको पेसेन्ट कोल्याप्स हुन सक्छ भन्नुभयो, कुनै बिचमा आएर फेरि कस्तो गर्नुभयो भने हुँदैछ है हुँदैछ भन्नुभयो। यसरी हामीलाई गुमराहमा पार्दै पार्दै जानुभयो कि बिस्तारै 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 मरे पनि ठिकै छ, भाग्य यस्तै हो भन्ने कुरामा उहाँले कन्भिन्स गर्दै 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 लिएर यो अवस्थामा लिनुभयो। र यो हस्पिटलमा आउँदै नआएको न्युरो डक्टरलाई लिएर अहिले आएर डेट घोषणा गर्नुभयो भित्र लिएर, जबकि यो उपचारमा इन्भल्भ भएको एउटा पनि डक्टर यहाँ आउनु हुँदैन।
बिरामीको मृत्युबारे छानबिन गर्नुपर्ने, अस्पतालले लापरवाही स्वीकारेर माफी माग्नुपर्ने माग आफन्तले राखेका छन्।
अपरेसन गरिसकेपछि आफ्नो चार्ज पाकिहाल्यो, अपरेसन गर्यो अनि त्यहाँ बेडमा छोडिदियो उठ्दियो र हिँड्यो। अब ऊ 8-10 ठाउँ कति ठाउँमा जानु छ, 8-10 ठाउँ गएर आउँछ। अनि त्यति बेलासम्म त्यो अपरेसन गरिसकेपछि जे इफेक्ट आउने हो, जे असर आउँछ, त्यसलाई हेर्ने मान्छे र त्यसलाई कन्ट्रोल गर्ने मान्छे यहाँ भइदिएन।
ओम अस्पताल प्रशासनले भने कमला भट्टराईको उपचारमा चिकित्सकको लापरवाही नभएको दावी गरेको छ। नाकको शल्यक्रिया सुन्दा सामान्य लागे पनि यो संवेदनशील अङ्ग भएको भन्दै अस्पतालले उपचारमा लापरवाही भएको जस्तो लागे मृतकका आफन्तलाई कानुनी प्रक्रियामा जान आग्रह गरेको छ। यसअघि पनि बिरामीको मृत्युपछि ओम अस्पतालमा यस्तै तनाव हुँदै आएको छ। नेपाल मेडिकल काउन्सिल लगायत स्वास्थ्यका जिम्मेवार निकायहरू मौन बस्दा र सर्वसाधारणले पनि सम्बन्धित ठाउँमा उजुरी नदिँदा बिरामी पक्ष र चिकित्सक बीचको यो समस्याले जरा गाड्दै गएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।